यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार टक्र्याउँदछु। वास्तवमा धेरै कुराहरू आइसक्यो, हाम्रो अगाडि बोल्ने वक्ताज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ। विद्यार्थीहरूले आज यहाँ खेलकुदको लागि धेरै समय दिनको लागि उपस्थित हुनुभएको छ। टाढा टाढाका विद्यालयदेखि हिजोदेखि नै आएर यहाँहरू बसिदिनु भएको छ र बिहानदेखि मैले अघिदेखि यहाँ गुनासो गर्दै गरेँ, मार्च पासको लागि विद्यार्थी भाइ बहिनीहरू कम्तीमा 2 घन्टा उभिनु पर्यो। उहाँहरूको भावनालाई मैले बुझ्दै मैले हतार हतार गरौँ भन्दै भन्दै पनि रहिरहेँ र अहिले यो प्राङ्गणमा पनि हामी यहाँलाई धेरै बेर उभ्याउन चाहनौँ। म के भन्न चाहन्छु भने मात्रै आजदेखि खेल सुरुवात भएको छ। अब 3 दिनको अवधिमा जो जति खेलाडी भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ, भाइ बहिनीहरूले आफ्नो खेलको लागि अनुशासित भएर, मर्यादित भएर अहिले हामीले नगरपालिकाभित्रका 13वटा माविसँग मात्रै हामी प्रतिस्पर्धा गर्दैछौँ। अब यो प्रतिस्पर्धाबाट उत्कृष्ट यहाँहरू जो हुनुहुन्छ उहाँहरूले हामीले 8वटा पालिकाका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ जिल्ला जिल्लामा गएर। त्यसको लागि पनि यहाँहरूले तयारी हुनुहोला र जिल्लाबाट उत्कृष्ट रहनुहुनेहरू प्रदेश जानुपर्नेछ। त्यसको लागि अघि नै धेरैजना मित्रहरूले बोल्नु पनि भएको छ। गत वर्षहरूमा हाम्रो जिल्लामा के के गर्यौँ, प्रदेशमा के गर्यौँ, सँगसँग हामीले पुगेर हाम्रा खेलाडी भाइ बहिनीहरूले कति के कस्तो नतिजा ल्याउनु भएको छ हामीलाई बताइदिनु भयो हुन्थ्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यसैले मैले धेरै भन्दिनँ। आजदेखि हुने यो खेलको लागि भाइ बहिनीहरूले आफ्नो पालिकासँगको भित्रको आन्तरिक प्रतिस्पर्धामा पनि यहाँहरूले राम्रोसँग प्रतिस्पर्धा गरिदिनु होला। आफूले सिकेको आफ्नो क्षमतालाई जति सक्दो सभ्य ढङ्गले यहाँहरूले खेलिदिनु होला भन्दै आजको यो शुभारम्भ सत्रमा बाट भाइ बहिनीहरू सम्पूर्णलाई हार्दिक शुभकामना र धन्यवाद व्यक्त गर्दै यो ड्यासमा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो अभिभावकज्यूहरू, प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई नै हार्दिक सम्मान गर्दै मेरो थोरै शब्द यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।